अब भोलि आमासँग जान्छु मामा घर, टक्कसँग आमासँग भेट्छु, खुसी लाग्छ। भोलि जान्छु नि त, यसको अब सफा पार्छु यो चप्पललाई। Hey guys, welcome to my new vlog. त गाइस, जस्ट उठिसकेको छु। अनि यहाँ छ बाबा, यहाँतिर अहिले पानी पटाउँदै हुन्छ। अनि यहाँतिर नि आज लागिसकेको छ, हिजो भर्खरै लागेको ती पुरा लागिहाल्यो। अनि बाबा उता त्यहाँ माथि त्यहाँ चढेर पानी पटाउँदै हुन्छ।
मेरो आज सास
बाबा पानी पटाउँदै हुन्छ। टमेटो हुन्छ, पलुवा सबै फाल्दै रहेछ। यसलाई त भनौँ न, ऊ हेर्नु त यति बालुवा फाल्यो। त्यहाँ बालुवा कसले फाल्न न फाल्छेस्? चुपचाप बसिहाल्छ बसिहाल्छ, चलाक छ। फाल्न कसले भन्नु तँलाई? चुम्मे नखान हौ, चुम्मे नखा। तेरो बाजे नाकमा बालुवा लगाएको छ। बाबा पानी पटाउँदै हुन्छ। यहाँ यति बालुवा फालिदिएको छ फटकाले। हाम्रो घरमा आमाको बहिनी सानी आमा आउनुभएको छ मेरो ढोकाई आमा।
धेरै पढ्नु, धेरै ज्ञानी हुनु, राम्रो हुनु।
हिजो राति किन आउनुभएको नि?
हिजो राति बाबाले ल्यायो नि।
होइन, बिहान पनि आउनु सक्नुहुन्छ, राति नै आइहाल्नुभयो।
राति उतो त्यहाँ आएकी थिएँ नि त व्रतबन्धमा।
कहाँ?
अनिखेर सरस्वती टोल।
ए।
गएको।
जय जय सीताराम।
उसले भिडियो खिचिसक्यो।
कतिखेर झुल्किने भएर के थाहा, बेलुका देखेँ सुतेको, अब बिहान पानी पटाउँदै थियो अहिले।
होइन, ऊ त त्यहाँ माइलाले ल्यायो।
आमा, हजुरको बहिनी आउनुभयो, कस्तो लाग्दैछ हजुरलाई?
हजुर। राम्रो लाग्यो।
अब हजुरको बोल्ने साथी भएन?
साथी भयो, मेरो साथी राख्ने हो, भात खान दिन्छस्?
हिजो राति त हेरिरहेको थिएँ नि झ्यालदेखि, दुवैजनाको गफ चलिरहेको थियो 10 बजेसम्म त।
हो हो र? कहाँ गएका मम्मीहरू?
को हो? नाम त्यो पुराणमा जानुभएको, पुराणमा जानुभएको, नयाँ बजार थियो, नयाँ बजार पुराण थियो एउटा,
किन?
पुरानो बोलाएको थियो,
पुराणमा बोलाएको थियो क्या भजन मण्डलीलाई, अनि जानुभएको थियो।
ए
आउँदा आउँदा 11 बज्यो, 11:30 बजिसक्यो।
1 बजे आए?
11 बजी आउनुभयो, 7 बजे निस्किनु भएको, 11 बजी आउनुभयो।
11 बजे?
गाइज, हिजो च्यालेन्ज लिएको थिएँ, अब त्यो च्यालेन्जको आज म पुरा गर्छु। आज मात्रै होइन, जहिले पुरा गर्छु। अब 50 चोटि पुसअप अहिलेको अहिले म मार्छु। म सक्दिनँ, त्यही पनि म कोसिस गरी गरी मार्छु, त्यही पनि भिडियोकै अगाडि नै। दाजुहरू हिसाबले म सक्छु?
सक्दैनस्।
किन किन सक्दिनँ?
अँ तेरो हात हेर अनि त सक्छस्, म त सक्दिनँ 50 पुसअप हान्न।
रुकी रुकी गर्न सक्दिनँ।
सक्दिनस्, म सक्दिनँ रे। 50 चोटि पुसअप हान्न यहाँ हो, म 25 चोटि, मतलब 40सम्म चाहिँ सक्छु म रुकी रुकी, तर सक्दिनँ म 50सम्म।
म ट्राई गर्छु, जतिसम्म सक्छु, जतिसम्म सक्छु त्यतिचोटि गरेर देखाउँछु।
ल त 10, ल त 10सम्म पनि सक्दैनस् ल गर।
ल रेडी, 10।
अझै तल झा न।
अब जति गर्छु त्यतिसम्म गर्छु नि।
14
20, 21, 21, 22, 23,
भयो। 23मा हार मानिस्, मानिस् नि हार। चोरुवा 50, 20सम्म त गर्न सकेन राम्ररी, 50।
21, 23 भएको छ।
अँ
24 देखि स्टार्ट गर्छु।
ल त्यसरी रोक्न पाइँदैन,
25, 26, 27, 28, 29।
हात भाँचेला भयो त हार मानिस् बाक।
गाइज, जतिसम्म सक्यो त्यसम्म गरेँ।
अनि 50 च्यालेन्ज चाहिँ के भन्नु त?
भन त भनिदिएँ, लाभ सजिलो छ गर्न। बाउको बिहे आमाको श्राद्ध देखिहाल्यो।
पुरा थाकिहालेँ गाइज। अब जति सक्छु त्यति गर्छु गाइज, त्योभन्दा बेसी सहन सक्दिनँ। मैले आज 31 चोटि गरेँ, दुइटै मिलाएर एकचोटि रेस्ट गरेँ, फेरि त्यो झरेँ, अनि फेरि गर्न थालेँ। 31 गरेँ, 31देखि अब 50सम्म कहिले गर्छु त्यो थाहा भएन।
आज गर्न 34सम्म गरिसक्छु, 34देखि स्टार्ट गर।
34 होइन, 31।
31देखि फेरि स्टार्ट गर।
हात दुखिरहेको छ एकदमै।
गर्न त छिटो।
ल 7।
यहाँ झर्ने भएको थियो, त्यो लक्षणको थियो यहाँ मेरो। त्यो लक्षणको थियो यहाँ मेरो।
32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41,
41 सिद्धिन आँट्यो छिटो।
41, 41, 42, 43,
हो। अब 4 7चोटि मात्र हो। अब पाँचचोटि पाँचचोटि सिद्धिहाल्यो। 45, 46, 47 हो। लास्ट अब 47, 48, 49, 50, तिनचोटि मात्र। 48, अब दुईचोटि मात्र। 49 हो। लास्ट एकचोटि।
50।
हो, ठिक छ ल हो बबाल।
ए भगवान,
ठिक छ।
भिडियो नबनाए यस्तो हालतको। अयो हात दुख्यो मम्मी, ए नबना। अनि यहाँ दिदी र बहिनीको कुरा चलिरहेछ, गफसफ। गाइज एउटा खबर छ। के खबर भन्दाखेरि भोलि म जानेवाला छु आमाको घर, भन्दाखेरि मेरो मामा घर, मम्मीको माइत होइन। हामी जाऊँ कि नजाऊँ?
हो। जा।
भोलि जान्छु। भोलि शनिबार, शनिबार जानु हुँदैन भन्नुहुन्छ नि को कसैले, त्यहाँदेखि म जान्छु किनभने शनिबार अर्को अन्धविश्वास नै हो गाइस। त्यो अन्धविश्वासमा जिउनुभयो भने अन्धविश्वास दुनियाँ हुन्छ, त्यस्तो अन्धविश्वासमा जिउनु हुँदैन। यसको लागि म शनिबारै जान्छु। शनिबारको जान्छु, एक हप्तासम्म त्यहीँ बस्छु, मोज गर्छु बिन्दास। अनि फेरि म यहाँ फेरि आउँछु 4 गते। आज कति गते हो? आज कति गते हो मम्मी? मम्मी आज कति गते हो? 21 गते। 21 गते जान्छु, 4 गते आउँछु। 4 गते आएपछि त्यहाँको फेरि भ्लग बनाउँछु। अब 21 गते चाहिँ त्यहाँको भ्लग हुन्छ गाइस। त्यहाँ म यही मोबाइलले जान्छु, यही मोबाइलदेखि भ्लग बनाउँछु, यही मोबाइलले जान्छु मम्मी, यो ग्यारेन्टी हो कुरा त।
यो कसले दिन्छ? दादाको लिएर
अनि फेरि कसरी भ्लग बनाउनु म भन्नु त?
अनि पठाउँदा भइगयो नि।
आमाको मोबाइलमा पठाउन आउँदैन, आमाको मोबाइलमा त दादा दिँदैन नि त, माग्दैछु फेरि माग्दैछु।
दादाको लिएर जा, दिन्छ। दे दादा भन् पठाएको।
अनि हजुरको ल्याइरहन्छ नि।
मेरोमा एडिट गर्न तयारी गर्न यसो उसो सजिलो हुन्छ नि त भाइ।
मम्मी यहाँ च्याइरहेछ।
कहिले
ओ टमे चोर मम्मी यहाँ छ नि चियाको अहिले
बाक्लो अलि बाक्लो भयो भने त हाल्न दिनुहुन्न।
खाना पकाउँदै हुनुहुन्छ। मम्मीभन्दा बेसी बा धेरै राम्रो खाना बा पकाउनुहुन्छ गाइस, यो कुरा म भनिदिइहाल्छु। बा हो, जे हो त्यही हो, जे हो त त्यही भनिदिनु नि गाइस।
मम्मीको बेइज्जत गर्छ।
म साँच्चै साँच्चै कुरा भन्छु, मम्मीभन्दा खाना बा पकाउनुहुन्छ।
सधैँ बाबा पकाउनुहुन्छ?
बा पकाउन पकाए पनि मम्मीभन्दा राम्रो त बा पकाउनुहुन्छ खाना, यो हो। गाइस हाम्रो घरमा आएको छ मेरो दोस्त।
के गर्छु मैले गाडी?
गाइस अहिले म साथीहरूसँग छु होइन, अनि आज वडा जाँदैछौँ हामीहरू 3-4 जना साथीहरू। अनि किन भन्दाखेरि त्यो फुटबलको काम छ कि, फुटबलको ग्राउन्डहरू के को लागि काम छ, यसको लागि वडा जाँदैछौँ। जाँदैछौँ हामी सबैजना। अनि पछाडि म अहिले यहाँ बसिरहेको छु, अनि कुरा चलिरहेछ सबै साथीहरूको दाइहरूको। गाइस मैले त कपाल काटेर आएको छु, अनि कस्तो देखाएको छु भन्नु है, नुहाएपछि ह्यान्डसम देखेँ, अनि दा पनि नुहायो। अब भोलि आमासँग जान्छु मामा घर, टक्कसँग आमासँग भेट्छु, खुसी लाग्छ। अनि यहाँ यो खाना चलिरहेछ, अनि मम्मीले बनाउनु भएको छ भातको भात भुटेर, अनि फेरि आलु भात त हो नि, अब भात होइन र यो भात।
भात हो त।
त्यो काट, यो काट, काटिहाल।
यो भात होइन, के हो भन्छ नि त पहिले।
काटिहाल।
काटे के हो
भन्दिनँ।
न, के हो भन् त?
काट भनेर भनिरहेको छु एकदम।
चाम्रे।
ए चाम्रे।
चाम्रे हो त।
म भन्नेले भन्ने पार्ली।
भातको चाम्रे।
भातको चाम्रे।
भातको चाम्रे हो यो।
जे हो त्यही भन्नु, भातको चाम्रे भन्दैछु।
भातको चाम्रे हो। ढकने र ढकनेको आलु बनाउनु भएको छ। ढकनेको आलु बनाउनु भएको छ। अनि यहाँ के हो भने न मलाई के हो?
ढकने र ढकने अनि आलु बनाउनु भएको छ भन्न। ढकने अनि आलु बनाउनु भएको छ। भुजिया, भुजिया।
मम्मी के हो? मम्मी के हो?
यो ढकने हो त, आलु हो, भुजिया।
ढकने अनि आलु भुजिया, ढकने भुजिया हो गाइस। अनि यहाँ पापड छ।
आलुको ढकने।
अब थाहा छैन के थाहा छैन त, अझ भन्न सक्नु हुँदैन थियो।
बोल्नु नबोल्नु क्या।
गाइस अहिले मम्मी र म गाउँ घुम्दैछौँ होइन मम्मी? म जानु गाउँ घुम्न, गाउँ घुम्ने। म त जहिले हिँड्छु गाउँ घुम्न। मम्मी आएर गाउँ घुम्न आउनुभयो। कस्तो लाग्दैछ?
राम्रो।
फ्रेस हावा खानु चाहिँ घरमै ढुस्स बसेर बसिराख्नुहुन्छ, कहिले घरदेखि बाहिर निस्किँदैन गोरु। गाइस मम्मी र मेरो हाइट हेर्दाखेरि मम्मी गाउँवाला मान्छेहरूले पनि सोधेछन्, बा आमाभन्दा कान्छो छोरो जेठो ठुलो भएछ हौ भन्दै हुनु उहाँ त भर्खर। मम्मी त मुखै मम्मीको आँ भइदियो, मम्मीको मनै ठन्डा। अनि बाबा र दादा यहाँ खाना खाँदै हुनुहुन्छ। मम्मी र म आइसक्यौँ। अहिले मैले ह्यान्डराइटिङ लेखेँ डे टूको, म च्यालेन्ज दिएको थिएँ डे टूको ह्यान्डराइटिङ। डे टू है यो।
आज डे वान हो रे चोरुवा।
हिजो डे टू थियो नि त।
हिजो कहाँ गऱ्यो?
हिजो डे वान थियो अनि आज डे टू भयो नि त। हिजोको यहाँ छ, डे वानको कस्तो लाइटले उल्टो भएको। डे वानको यहाँ छ है, अनि डे टूको यहाँ छ है।
रिङ्गटा लाग्छ मम्मी, यता फर्क्यो भने हुँदैन।
यो डे टू है गाइस। मेरो टू यस्तै छ गाई। चाहिँ फोहोर चप्पल अब सफा गर्नु पऱ्यो, भोलि जान्छु नि त। यसलाई अब सफा पार्छु यो चप्पललाई, अनि त्यहाँ लगाएर बस्छु, अनि त्यहाँ लगाएर म हुन्छु। अब भोलिको ब्लग मामा हुन्छ। अब यो ब्लग मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नु होला। Bye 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 bye.